हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, सांसद, पूर्व रक्षा मन्त्री हरि उप्रेती हुनुहुन्छ। हरिजी,
हजुर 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 ऋषिजी, नमस्कार नमस्कार, धन्यवाद।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु। हरिजी, अब हाम्रो देशमा तपाईँ रक्षा मन्त्री बनेर काम गरिसकेको व्यक्ति, अब बाढी पहिरो जाँदाखेरि, राष्ट्रिय विपत्ति आउँदाखेरि नेपाली सेनाले खेल्न पर्ने भूमिकाको बारेमा मलाई बताउनुहोस् त, उद्धारको लागि, राहतको लागि। किनभने अब हामीले पूर्व तयारी त कति गरेका छौँ, कति गर्न सकेका छौँ, बाढी पहिरो त आइराखेको छ, जनजीवन अस्तव्यस्त छ। यो बेलामा विपद व्यवस्थापन हामीले देखाउन पर्ने चाहिँ निपुणताको बारेमा बताउनुहोस् न।
हजुर हजुर,
कसरी जाने विपद व्यवस्थापन? नेपाल चुक्या चुकै छ।
होइन, नेपालको एउटा ठुलो समस्या मध्ये विपद, प्राकृतिक प्रकोप यो अलि जटिल रूपमा प्रस्तुत भएको छ, जसले गर्दाखेरि यसलाई चाहिँ हामीले, मैले अस्ति सदनमा पनि कुराहरू राखेँ, यसलाई पर्यावरण जोगाउने गरेर, जङ्गल जोगाउने गरेर र नदी किनारमा र पहिरो जाने ठाउँहरूमा वृक्षारोपण गरेर पनि हामीले यसलाई दीर्घकालीन र अल्पकालीन योजनाका साथ हामी जानु जरुरी छ। पर्यावरण जोगाउन सकेन भने नेपालको स्थिति धेरै चाहिँ नराम्रो स्थितिमा जान सक्छ। र अहिले पनि म आफ्नो क्षेत्र यो गाउँतिरै छु, जहाँ बाढी पटक पटक पसिरहेको ठाउँहरू हो। त्यो ठाउँहरूलाई कसरी तटबन्ध गर्ने, कसरी चाहिँ प्राथमिकतामा राख्ने, गाउँ सभाहरूले, नगर सभाहरूले कसरी त्यसलाई प्राथमिकतामा राख्ने, यिनै विषयको लागि म अहिले पनि क्षेत्रतिरै छु। र हामीसँग भएको सीमित स्रोत र साधन र नेपाली सेनासँग भएको विभिन्न किसिमका चाहिँ स्पोटहरू छन्, सम्भावना भएका स्पोटहरू छन्, ती स्पोटहरूमा नेपाली सेनालाई पनि परिचालन गर्दै नेपाली सेना जुन चाहिँ आधुनिक नेपाल निर्माणको लागि लागि परेको शक्ति छ, त्यो शक्तिलाई कुन ठाउँमा हेलिकप्टर राख्ने, कुन ठाउँमा चाहिँ प्राकृतिक प्रकोपबाट जोगाउनको निम्ति, जनताहरूलाई जोगाउनको निम्ति उहाँहरूसँग पनि एक किसिमको खाका छ, त्यसलाई पनि राज्यले उपयोग गर्दै हामीले चाहिँ सीमित स्रोत साधनबाट आफ्नो जनतालाई जोगाउनु पर्ने हुन्छ प्राकृतिक प्रकोपबाट, र यसलाई अल्पकालीन र दीर्घकालीन सोचका साथ अगाडि बढ्नुपर्ने हुन्छ।
अब जिल्लामा हुनुहुन्छ, जनताको लागि काम गर्नुपर्छ, जनतालाई बचाउनुपर्छ, जनताको लागि छ नि हामीले सेवा सुविधा दिनको लागि कुनै कसर बाँकी राख्नु हुँदैन।
हजुर,
हरिजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विद्युत व्यवस्थापन तपाईँले भन्नुहुन्छ चुस्त दुरुस्त हुनु पर्यो क्या, परिणाम दिनु पर्यो, जनतालाई बचाउनु पर्यो।
हो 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 हो, परिणाम
त्यसमा हामी चुक्यौँ नि त।
हो हो। होइन, यो अलिकति कस्तो भइराखेको छ भनेदेखि कार्यक्रमहरू कार्यान्वयन गर्ने कुराहरू अत्यन्त कुन ठाउँको महत्त्व के हो, कुन ठाउँलाई महत्त्व दिने, कुन ठाउँलाई प्रायोरिटी दिने। अहिले सबभन्दा दुःखको कुरो मलाई लागिरहेछ, अहिले जनताको तटबन्ध भन्ने कार्यक्रम सर्लाहीबाट हटाइदिएछ भन्ने म चाहिँ मैले आइरहेको छ, जुन कुरो अत्यन्त घातक छ। उर्वरा भूमि वर्षौनी कटान गर्ने ठाउँ, तराईको उर्वरा भूमि नदीले चाहिँ कटान गर्ने ठाउँ, जसलाई चाहिँ त्यो जनताको तटबन्ध कार्यक्रमले चाहिँ रोकिराखेको थियो। अब यो विषयमा म प्रधानमन्त्रीलाई पनि भेट्ने पक्षमा छु, यहाँबाट गएर त्यो अफिसहरू हटाउनु भएन, ती अफिसहरूलाई अझै सशक्त र अत्यन्त चाहिँ क्रियाशील बनाउनु पर्यो, तिनीहरूमा बजेट राख्नु पर्यो र त्यसलाई हो दुरुपयोग भएको छ भने त्यसलाई एकदम अनुगमन गर्नु पर्यो, निगरानीमा राख्नु पर्यो, तर अफिसै हटाउने होइन, यो कुराहरू राम्रो हुँदैन। जहाँ चाहिँ वर्षौनी जसले चाहिँ नेपाललाई खाद्यान्नको चाहिँ ठुलो स्रोत छ, अन्नको भण्डार छ, वर्षौनी आएको बाढीले लिपेर जान्छ, उर्वरा भूमि कटान गर्छ, त्यो ठाउँलाई विशेष प्रायोरिटीमा राख्नुपर्छ। र पहाडतिर भएका वन जङ्गल फलानीहरूलाई त्यसमा कुन ठाउँमा कुन वन जङ्गल लगाउने हो, कुन ठाउँमा चाहिँ जटाधारी बिरुवाहरू लगाउने हो, कुन ठाउँमा चाहिँ बाँस लगाउने हो, जसले गर्दाखेरि पर्यावरण पनि जोगिन्छ, पहिरो पनि जोगिन्छ, नदी नियन्त्रण पनि हुन्छ र त्यस बाँसबाट उत्पादन घरेलु उद्योगहरू पनि चल्छ। एउटै शीर्षकको बजेटले धेरै काम गर्न सक्छ। यस्तो खालको हामीले चाहिँ योजना बनाउनु पर्ने हुन्छ र दीर्घकालीन र तत्कालीन रूपमा पनि हामीले विभिन्न किसिमका योजनाहरू ल्याएर जनतालाई हामीले गरिखाने जनताहरूलाई, जो खेतीपाती गरेर आफ्नो अन्न उत्पादन गरेका जनताहरूलाई जोगाउनु पर्ने हुन्छ, यो खालको योजना ल्याउनु पर्ने हुन्छ, परिणाम दिनुपर्ने हुन्छ ऋषिजी।
होइन, जनतालाई जोगाउनु पर्छ, जनतालाई बचाउनु पर्छ, जनतालाई हामीले साथ दिनै पर्छ, जनता सबभन्दा ठुलो कुरा हो।
हजुर
अब तपाईँ पनि त सर्लाहीमै हुनुहुन्छ, सर्लाहीबाट चुनाव जित्नुभयो, रक्षा मन्त्री पनि बन्नुभयो, सर्लाहीवासीले तपाईँलाई सहयोग पनि गर्छन्, समर्थन पनि गर्छन् होइन, सर्लाहीवासी पनि विकास त चाहन्छन्।
हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि वर्तमान सरकारले पनि जनताको लागि काम गर्न सकेन क्या, किन भन्नु न, के कारण?
हजुर। यो जुन अपेक्षा गरिएको थियो होइन, अब के भने हामीले अहिले उठाउनु पर्ने अवस्था चाहिँ रित्तो भाँडो लिएर उठाउनु पर्ने अवस्था हो र यो अस्थिरताको कारण, विभिन्न प्राकृतिक प्रकोप, विभिन्न महामारीको कारण हाम्रो चाहिँ भण्डार खोक्रिएको अवस्था थियो। त्यो अवस्थालाई अब भकारीमा धान भर्दै अनि नै वितरण हुन्छ, भकारी रित्तो भकारीबाट त हुन सक्दैन। त्यसकारण त्यो भकारीमा भर्ने कामहरू गर्दै अनि जनताका पक्षमा काम गर्दै गर्ने हामीले चाहिँ दोहोरो काम गर्नुपर्छ। भकारीभरिको चाहिँ हामीले चाहिँ कोष पाएको भए त्यो अझै काम हुन्थ्यो होला। र अर्को कुरा, जुन मैले पनि जुन किसिमको अपेक्षा गरेको थिएँ, जुन स्ट्रङ गभर्मेन्टबाट हुनुपर्ने दुईटा दलको चाहिँ बलिया दलहरू मिलेर बनेको सरकारबाट हुनुपर्ने जुन किसिमको नीति तथा कार्यक्रम आउनुपर्ने, त्यो किसिमको अलिकति मैले अब मलाई त्यस्तो लागेको हो कि अब भएको त्यो हो, त्यसरी आएको चाहिँ छैन। यो हामीले स्पष्ट ढङ्गले कुरा गर्नुपर्ने हुन्छ, जुन परिणाम दिनुपर्ने हो त्यो दिन सकेको छैन र यसको लागि अलिकति हामी चाहिँ त्यही किसिमले कार्यक्रम तय गरेर जानुपर्ने हुन्छ।
होइन, काङ्ग्रेस एमाले गठबन्धनले जनताको मन जित्न सकेन, काम गर्न सकेन भन्ने तपाईँको भनाइ आयो।
तुलनात्मक रूपमा त काम भएको छ, तर जुन अपेक्षा गरिएको थियो त्यो अनुसार भएको छैन।
होइन, जनताको चाहना ठुलो थियो नि त, काङ्ग्रेस एमाले गठबन्धन बनेपछि विश्वास भरोसा गरेका थिए।
जुन जनताको अपेक्षा ठुलो थियो, अब दुईटा स्ट्रङ गभर्मेन्ट, अब स्थिर सरकार बन्छ र स्थिर सरकारले जति पनि अधुरा कामहरू, जति पनि जनताका पक्षमा जुन आशातीत जनता थिए, अब स्थिर सरकार बन्छ र अब ती अधुरा कामहरू जहाँ राज्यको लगानी भइसकेको छ र परिणाम दिन सकेको छैन मुलुकलाई, त्यसको ब्याज पाकिराखेको छ, ती कार्यक्रमहरू अब निरन्तर रूपमा अगाडि बढ्नेछन् र जनताको चाहिँ जिडिपी पनि अलिकति बढेर जानेछ, जनताको चाहिँ अलिकति सुख सुविधा र जनताका आवश्यकताहरूलाई अलिकति सम्बोधन हुन्छ भन्ने जुन सोचेको थियो केही भएको छ, तर अपेक्षाकृत भएको छैन।
होइन, हाम्रो त्यसमा नेतृत्व चुके क्या अहिले। अब तपाईँ त छोटो समयमा काम गर्नुभयो, मन्त्री भयो, समय काम गर्नु पाउनु भएन होइन, रक्षा मन्त्री।
हजुर
तर पनि अब देशमा एकपटक तपाईँले रक्षा मन्त्री त बन्नुभयो, काम पनि गर्नुभयो छोटो समयमा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि मान्छेहरू खालि पदमा दोहोरिने तेरिने, एकजना व्यक्ति घुमी फिरी चार भने जस्तो त्यही व्यक्तिको सेरोफेरोमा देश अगाडि बढेको छ होइन। काङ्ग्रेस एमाले माओवादीकै नेतृत्वमा देश अगाडि बढेको छ, कहिले प्रचण्ड प्रधानमन्त्री, कहिले शेरबहादुर देउवा, कहिले केपी शर्मा ओली होइन,
हजुर हजुर हजुर।
म्युजिकल चेयर जस्तो क्या,
हो
तर प्रगति भएन।
होइन, अब यो मैले पनि मलाई पनि अनुभूति भइराखेको छ। अब म पनि लामो समयदेखि नै राजनीतिमा आएको, 36 सालको आन्दोलन पनि मैले राम्रोसँग अनुभव गरेको छु। मैले विद्यार्थी सङ्गठनमा थिएँ, त्यो समयदेखि म निरन्तर रूपमा हामी सेवामूलक ढङ्गले आयौँ, सेवा नै गर्न पाएपछि भइगयो नि भन्ने किसिमले। तर अब अवसर पाइरहेकैहरूबाट धेरै अवसरको अपेक्षा हुँदो रहेछ है, धेरै अवसरको अपेक्षा हुने र अरू साथीहरूलाई पनि अनुभव गर्न दिनुपर्छ, उनीहरूलाई पनि खार्दै लिएर जानुपर्छ, उनीहरूलाई पनि परिपक्व बनाउँदै लिएर जानुपर्छ भन्ने कुराको चाहिँ म सबै दलमा अहिले कमी नै देखिरहेको छु। किनभने यो नै एक किसिमको समस्या भइरहेछ र यो नै एउटा भ्रष्टाचारको कारण पनि भइरहेछ। कुनै व्यक्ति 5 चोटि 7 चोटि 10 चोटि निर्वाचन लडिराखेको हुन्छ भने अहिलेको यो खर्चिलो निर्वाचन कहाँबाट पैसा आउँछ? यी कुराहरू र विविध कुराहरू छन् जुन कुरा मलाई पनि चित्त बुझेको छैन। मुलुकको दिन दिन नै स्थिति चाहिँ गिर्दो स्थिति भएको छ। आज एयरपोर्टमा हेर्न जाने हो भने आँखाबाट आँसु झर्छ, त्यस्तो चाहिँ भिडहरू, त्यसरी चाहिँ अँगालो मालेर रोएर आफ्नो परिवारहरूलाई छोडेर विदेशीका हुन्छन्। विदेशमा गयो त्यहाँ पनि ठगिएको हुन्छ। यहाँबाट देशमा गरी खाने स्थिति छैन। देशमा उखु लगायो, अहिले उखुको पैसा पाइराखेको छैन, अनुदानको पैसा पाइराखेको छैन, जुन 30 वर्षदेखि पाएको उखुको पैसा। दुध ऋण सिण गरेर ऋण निकालेर फारमहरू खोलेको छ, भैँसी फारम गाई फारमहरू खोलेको छ, बिचरा गरी खानको निम्ति उसले दुधको पैसा पाएको छैन। केही सिप नलाएर त्यही घरबारी चाहिँ ब्याङ्कमा राखेर अथवा साहुकार राखेर चाहिँ उसले पैसा लिएर विदेश जान खोजेको हुन्छ। ऊ घरबाट विदेश जान भनेर घरबाट पाइला चालेसकेपछि उसले पल पलमा नेपालमै लुटिन्छ, नेपालमै ठगिन्छ। अहिले मैले धेरै केसहरू त्यो मेन पावरबाट ठगिएको व्यक्तिहरूबाट पनि मैले पहल गर्नु परेको छ होइन। यसरी घरबाट निस्किसकेपछि त्यसपछि विदेश गइन्जालसम्म विदेशी कम्पनीहरूबाट त्यही किसिमको स्थिति छ। त्यहाँ दुःख पाउँदा, त्यहाँ रोगी हुँदा, त्यहाँ मृत्यु हुँदाखेरि त्यसलाई सहज तरिकाले ल्याउने। हामी जिडिपी, हामी चाहिँ रेमिटेन्स चाहिँ यसरी बढ्यो भनेर हामी गौरव गर्छौँ, तर त्यो रेमिटेन्स जम्मा गर्ने ती श्रमजीवी, ती मेहनतकस आफ्नो ऊर्जालाई चाहिँ श्रम गरेर मुलुकलाई चाहिँ पाल्छु भन्नेलाई बहुत किसिमको ठगी भइराखेको स्थिति छ। यो यसरी हामीले हेर्न सकेनौँ, यसरी माइक्रो तरिकाले हेर्न सकेनौँ भनेदेखि यो मुलुक उठ्न सक्दैन। यदि हेऱ्यौँ भनेदेखि यो मुलुक बढ्नलाई 10-15 वर्षभन्दा बढी लाग्दैन, हामी विकसित मुलुक बराबर हामी पुग्न सक्छौँ। तर धेरै समस्याहरू म देखिरहेको छु। हामीले मुलुकलाई कतातिर लगिरहेका छौँ, यो एकदम अन्यलको स्थिति छ। गरी खाने व्यक्तिहरू गरी खान सकेको छैन, त्यस्तो स्थिति छ। आफ्नो मुलुकमा गरी खान्छु, म गर्छु, आफ्नो श्रम गर्छु, स्वाभिमानको जीवन जिउँछु, मेरो पसिनाको कमाइ खाएर जिउँछु भन्दा त्यो वातावरण पनि छैन। बाटो बाहिर जान खोज्दाखेरि घरबाट निस्केको पाइला चालेको पछि ठाउँ ठाउँमा ऊ ठगिएको छ, ठाउँ ठाउँमा लुटिएको छ, यो स्थिति भएको छ। ऋषिजी, यसलाई हामीले एकदम गम्भीर तरिकाले सोच्नु पर्नेछ।
होइन, विदेश जाने नेपालीहरूको पीडा त हरिजी डरलाग्दो छ क्या।
हजुर, डरलाग्दो छ।
हाम्रो देशमा प्रत्येक दिन तपाईँलाई थाहा छ 2000देखि 3500 मान्छे विदेश यात्रामा जान्छ।
हजुर हजुर
2000देखि तपाईँलाई मैले भनेको छु कालाखाला।
हजुर, हो
यस्तो अवस्था छ देशको। विदेश जाने नेपालीहरूको पीडा डरलाग्दो सन्तास। एयरपोर्टमा जाँदाखेरि रुवाबासी नै छ। हेर्नुहोस्, विदेश जान्छन्, कमाउन सक्दैनन्, भने जस्तो रोजगारी पाउँदैनन्, अनि नेपाल फर्कन्छन्, आफ्नो घर फर्कन्छन्, घर बर्बाद भइसकेका हुन्छ, सम्पत्ति गइसकेका हुन्छ होइन, सब महाजनको हातमा।
हो हो,
कस्तो पीडा छ ती गरिब निम्नका जनताको। अब के गर्ने, यो देश त बनाउन सकिएन। हेर्नु, धेरैको भनाइ त्यही छ, देशमा विकास गर्नुपर्छ भन्छन्, तर विकास भएन, प्रगति भएन। अब काङ्ग्रेस एमाले नेतृत्वको सरकार छ, त्यो सरकारहरू किन चुकिराखेको छ? दुईटै मतको सरकार किन डेलिभर दिन सकिरहेको छैन, किन सुशासन दिन सकेको छैन त हरिजी?
एकदम यो सोचनीय विषय नै छ। अब म पनि एकदम चिन्तित छु। म पनि यो मुलुकलाई बनाउनु पर्छ भन्दै जनताका सेवा गर्दै म पनि त्यहाँ पुगेको हो, तर म पनि सन्तुष्ट छैन ऋषिजी यहाँले गरेका प्रश्नहरू। तर केही कुराहरू अगाडि बढेको छ, तर मूल कुराहरू कहाँ हामीले समात्ने, कहाँबाट सुरु गर्ने भन्ने कुरामा हामी अन्यलै देखिरहेको छु मैले है। मैले भने पहिलो प्रथम हामीले त्यो गरी खाने वर्गको संरक्षण गर्न सक्नु पर्यो, त्यो गरी खाने वर्गले गरेका उत्पादनहरूको बजारको संरक्षण गर्न सक्नु पर्यो, उसले उचित मूल्य पाउनु पर्यो। यदि विदेशै जाने केही सबैलाई विदेशै जाने छ भनेदेखि ऊ ठगिनु भएन, महिलाहरू विदेश जान्छन् ऊ घन्टा घन्टामा विदेशी नङ्ग्राहरूले चिथोरिनु भएन, ती नेपाली चेलीहरू, विभिन्न किसिमको समस्याहरू छ। यसलाई हामीले अलि गम्भीर तरिकाले सोच्न सकेनौँ भनेदेखि मुलुकको इज्जत प्रतिष्ठा पनि अत्यन्त चाहिँ यसले गिराउँछ र हामी सधैँ माग्नमा मात्रै केन्द्रित भयौँ भनेदेखि यो मुलुक कहाँ पुग्छ? हामीले आफ्नो बेस कसरी बनाउने, गरिखाने वर्गहरूलाई कसरी संरक्षण गर्ने, जो आफ्नो पसिनामा रमाउन चाहन्छ, जुन स्वाभिमानको जिन्दगी जिउन चाहन्छ, त्यस्ता नेपालीहरूको चाहिँ हामीले संरक्षण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले कार्यक्रममा ल्याउनु पर्ने हुन्छ।
होइन, नेपालीहरूको संरक्षण गर्नुपर्छ, नेपालीहरूलाई खुसी राख्नुपर्छ, नेपालीहरूको समस्या समाधान गर्नुपर्छ।
हो,
अब तपाईँको पार्टी यतिखेर सत्ताको नेतृत्व गरिरहेको छ, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले काम गर्न सक्नु भएन भनेर किन जनताले भनिराखेका छन् त?
केही अब के काम त अब सुरुवात त भएको छ, तर अझै जुन अपेक्षा अनुसारको काम होइन हुन सकेको छैन। अब कतिपय विषयहरूमा अलिकति कठोर भएर पनि जानुपर्ने हुन्छ। कसरी तत्कालीन परिणाम दिन सकिन्छ त्यो कुराहरूमा जानुपर्ने हुन्छ। र अब विभिन्न खाले जिगज्यागहरू छन्, विभिन्न खाले विकृति विसङ्गतिहरू छन्, तिनलाई पनि पन्साएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति समय लागेको होला, तर अपेक्षाकृत छैन, त्यो म पनि भन्छु।
होइन, अपेक्षाकृत छैन, तपाईँ पनि सन्तुष्ट हुनुहुन्न, जनतै सन्तुष्ट छैन। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले काम गर्न सक्नु भएन प्रधानमन्त्रीको रूपमा।
होइन, जनता सन्तुष्ट भएपछि त म सन्तुष्ट भइहाल्छु नि। जनता अहिले म काठमाडौँमा सदन चलिरहेको छु, मलाई पोलिराखेको छ, मेरो क्षेत्रको, मेरो चाहिँ जिल्लाको जनताहरूको पीडाले मलाई पोलिराखेको छ। म यता आइराखेको छु, सदन छोडेर पनि आइरहेको छु। जुन सदनको जुन चाहिँ गतिविधि छ त्यो पनि सन्तोषजनक छैन, होइन। अब हामीले त ती जनताको, ती गरिखानी वर्गको चाहिँ उसले उसलाई काम गरिदिँदा, उसलाई सेवा गर्दाखेरि thank you भनेर छाँट पारेर भन्न पनि जान्दैन, तर उसले काम गरिदिएपछि उनलाई चाहिँ एउटा चाहिँ उनलाई डोर्याएर हिँडिदिएपछि उनले हाँस्छन्, त्यो हाँसाइमा ठुलो शक्ति हुन्छ। तर त्यो जनताहरू रोइराखेको छ, अहिले अत्यन्त रोइराखेको छ, खेतीमा लगानी उठिराखेको अवस्था छैन।
होइन, देशमा अब जनताको समस्या छ हरिजी, तर कुशासन छ क्या, सुशासन भएन, भ्रष्टाचार बढ्यो क्या जताततै। म त अहिले स्थानीय तहमा छु, स्थानीय सरकारमा छु, स्थानीय सरकारको प्रभावकारिताको बारेमा आज म यतिखेर टिकापुरमा छु, सुन्नुहोस् है, म लगातार बहसमा छु।
हजुर हजुर हजुर,
म मधेसमा पनि जाँदैछु, मधेस प्रदेशमा म अस्ति गएँ, तर त्यहाँको विकासको बारेमा पनि बहस गरिराखेको छु।
होइन, हजुर
अब जुन ठाउँमा तपाईँलाई थाहा छ परियोजना बेच्छन् क्या मान्छेहरूले, आयोजनाहरू बेच्छन् मधेस प्रदेशमा, किन विकास हुँदैन भन्दाखेरि भ्रष्ट छन् नेताहरू।
हजुर, होइन, त्यो विकृति होइन, त्यो छ, त्यसको विरुद्ध मैले पनि बोलिराखेको छु, यहाँले सोध्नु होला है। जुन किसिमको विकृति विसङ्गतिहरू छन्, ती विकृति विसङ्गतिको निम्ति हामी निर्मम भएर जानुपर्ने हुन्छ, सबै दल निर्मम भएर जानुपर्ने हुन्छ। ठिकै छ नि त, 10-15% लिएर आफ्नो खर्च पनि चलाएछ, राजनीति गरिरहेछ भन्ने किसिमले जानु भएन कुनै पनि दलहरू है। त्यही रोगको आधार बन्छ। र न्यू जेनेरेसनले अब के गरिराखेको छ भन्दाखेरि कुनै पनि सङ्गठन, पार्टीको सङ्गठन बन्दाखेरि त्यो सङ्गठन बनिसकेपछि, अधिवेशन भइसकेपछि त्यो पदलाई भजाएर कहाँ योजना माग्ने र कहाँ त्यो योजना बेच्ने, त्यो खालको संस्कार जुन हामी त्यो हामीले सोध्न पनि सोध्दैनथ्यौँ पहिला, अहिले सङ्गठित हुने र योजना माग्ने, योजनालाई बेच्ने यस्तो खालको चाहिँ प्रवृत्ति बढेकै छ। यो कुरालाई सबै दलहरूले चाहिँ नियन्त्रण गर्न जरुरी छ। यो अत्यन्त ठुलो रोग हो। यसले जाने, पदमा बस्ने, पदमा जानुको मतलब लुट्न हो भन्ने संस्कारले संस्कारित हुँदै गएको छ। अझै न्यू जेनेरेसन अझै डरलाग्दो तरिकाले आएको छ। त्यसकारण हामीले त्यो भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति, भ्रष्टाचार निवारण गर्नको निम्ति हामी अलिक कठोर भएर जान जरुरी छ। सबै दलहरू कठोर भएर जान जरुरी छ। र योजना बिक्री भएको छ भने त्यसलाई अनुगमन गरेर कहाँ बिक्री भएको छ, कसलाई पर्सेन्ट दिने, त्यो कुराहरू एकदम माइक्रो तरिकाले चाहिँ हामीले चाहिँ अनुगमन गर्ने र त्यस्ता व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउँदै त्यस्ता व्यक्तिहरूलाई पार्टी सदस्यता, सक्रिय सदस्यता, सङ्गठित सदस्यताबाट खारेज गर्ने खालको दलहरूले कठोर निर्णय गर्न सकेन भनेदेखि यो यसले अझै मुलुकलाई भयावह स्थिति अब मा पुर्याउनेछ।
त्यसो जाँदा जाँदै मलाई काङ्ग्रेस एमाले गठबन्धन अब दिगो हुँदैन, यो बिचमै टुट्छ भनेर भन्न खोज्नु भएको हो।
होइन, मैले त्यो भन्न खोजेको होइन। यो काङ्ग्रेस र एमालेको गठबन्धन जुन किसिमको स्ट्रङ गभर्मेन्ट छ, त्यो गभर्मेन्टले परिणाम दिने किसिमले आउनु पर्यो, जनताले तुरन्त राहत पाउने किसिमले आउनु पर्यो।
यो गभर्मेन्टमा पनि रहेको विकृति विसङ्गति छ नि, कसैले हटाउन सक्दैन। तर किन हटेन यो कुरो पनि आउनु पर्यो। र अहिले जति पनि भ्रष्टाचारका कुराहरू सतहमा आइराखेका छन् त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो, किनभने यसरी भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरो, यस्ता यस्ता व्यक्तिले पनि भ्रष्टाचार गर्दो रहेछन् भन्ने कुरो जुन सतहमा आएको छ नि, त्यो पनि एउटा सकारात्मक कुरा हो है। किनभने त्यसले अब एक किसिमको भय सिर्जना गरेको छ।
होइन, सकारात्मक कुरा हो। तपाईँले भन्नुभयो होइन, नेताहरू विरुद्ध मुद्दा पनि दायर भएको छ, अख्तियारले दायर गरेको छ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध होइन। अब तेरा नेसनल चाहिँ काङ्ग्रेसका नेता पूर्व मन्त्री मोहनबहादुर बस्नेत विरुद्ध पनि मुद्दाहरू दायर भएको छन्, नभएका होइनन्। तर भ्रष्टाचार अन्त्य हुन्छ भन्ने आधार त छैन नि त।
हो,
फेरि तपाईँकै पार्टीका नेताहरू भ्रष्ट छन्।
होइन, जोसुकै होस्, मेरो पार्टीका जोसुकै शीर्षस्थ नेता हुन् अथवा मै हुँ, मैले पनि भ्रष्टाचार गरेको छ भने मलाई पनि कारवाही होस्, कारवाही हुनुपर्छ, त्यसरी जानुपर्छ। र कोही पनि व्यक्ति संविधान र कानुनभन्दा माथि कोही पनि छैन। उसलाई भ्रष्टाचार नलाग्ने, उनले गरेका कुरा, उनले बोलेका कुरा त्यो स्वतः रूपमा चाहिँ सत्य साबित हुने भन्ने हुँदैन। कोही पनि व्यक्ति यदि नीति नियमसँग कोही हिँड्दैन, विधि प्रक्रिया पुर्याएर कोही हिँड्दैन भनेदेखि ऊ चाहिँ अख्तियारको दायरामा आउनुपर्छ। र अहिले जुन गरेको अख्तियारले गरेको जुन कारवाहीको विषय छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै सशक्त ढङ्गले क्रियाशील हुन जरुरी छ। र भ्रष्टाचार हामीले मेरो मान्छे भनेर होइन, हामीले गलत मान्छे जोसुकै छ उसलाई कानुनको दायरामा ल्याउनुपर्छ, हतकडी लगाएर। हिजो यी मेरो त यहाँ बिहार पनि नजिकै हो, म बोर्डर साइडमा पनि छु। मैले हिजोको दिनहरूमा बिहारको स्थिति देखेको छु। त्यहाँको चारा घोटाला काण्ड, त्यहाँको मेडिसिन घोटाला काण्ड यहाँ लाख करोडमा होला, त्यहाँ अरबमा हुन्थ्यो त्यतिखेर। जुन चाहिँ गरिब जनतालाई दिएको, किसानहरूलाई दिएको चारा घोटाला काण्ड, गरिब जनता जुन दलित महिलाहरूलाई दिएको, जसले इज्जत ढाक्न सक्दैन उसलाई दिएको साडी घोटाला काण्ड, दबाई गर्न नसक्नेलाई दिएको मेडिसिन घोटाला काण्ड, आज ती व्यक्तिहरू, ती लालु प्रसाद जस्ता व्यक्तिहरू,
अहिले नेपालमा पनि धेरै काण्ड छ नि, कता वाइट काण्ड छ, नक्कली भुटानी शरणार्थी काण्ड छ, गिरिबन्धु स्टेट काण्ड छ होइन, बाल निगम जग्गा खरिद प्रकाशन काण्ड छ, बाल मन्दिर काण्ड छ, बाँसबारी छाला काण्ड छ होइन, धेरै काण्ड छ नेपालमा पनि। जग्गाको कुरा गर्दाखेरि
धेरै काण्ड छ, त्यो सबै काण्ड सतहमा आउनुपर्छ। ठिक छ, त्यहाँ कमी कमजोरी भएको छ, भ्रष्टाचार भएको छ भनेदेखि
सहकारी काण्ड छ, काण्डै काण्डको देश भयो नेपाल।
हो, त्यही डरलाग्दो कुरो त्यही भयो। र अन्तर्राष्ट्रिय छवि पनि हाम्रो अत्यन्त बिग्रियो, जुन कुराले आज दात्री राष्ट्रहरूले पनि चाहिँ सहयोग र अनुदान कटाउनुको मूल कारण पनि यही हो। त्यसकारण यी काण्डै काण्डहरू छन् नि, एकचोटि हामीले अत्यन्त रेभोल्युसनरी क्रान्तिकारी ढङ्गले सबैलाई खोरमा हाल्न जरुरी छ। भ्रष्टाचार साबित भएको खण्डमा सबैलाई खोरमा हाल्न जरुरी छ, सबैलाई कारवाहीको दायरामा ल्याउन जरुरी छ। म यो काण्ड ऊ काण्ड भन्दिनँ, म कसैको पक्षमा म यो होइन यो हो पनि म भन्दिनँ, तर के भनेदेखि त्यो चाहिँ भ्रष्टाचारको दायरामा आउने खालको नीति विधि मिचेर अथवा कुनियत राखेर, नियत खराब राखेर गरिएको छ भनेदेखि त्यसलाई हामीले चाहिँ कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। र एउटा कुरो के भनेदेखि अब सतहमा आउने थालिसकेको छ, त्यो सतहमा आएको भ्रष्टाचारलाई अब कानुनी दायरामा ल्याएर त्यो भ्रष्टाचारको कारवाही गर्नुपर्छ।
त्यो चाहिँ काङ्ग्रेस एमाले गठबन्धन टुट्छ कि के हुन्छ त? अब के हुन्छ, समस्या आउँछ?
अहिले त्यो भूमिकामा निर्भर गर्छ, भूमिकामा निर्भर गर्छ।
ठ्याक्कै भन्नुहोस् जानेर।
र अहिले चाहिँ विकास गर्नको निम्ति प्रयत्न भइराखेको छ र त्यो जनताको अपेक्षित रूपमा जनताका भावनाहरूको कदर गर्न सकेन, किसानका भावनाहरूको कदर गर्न सकेन, मजदुरका भावनाहरूको कदर गर्न सकेन र राज्यका लगानी भएका ठुल्ठुला योजनाहरू कार्यान्वयनमा आउन सकेनन्, त्यसले मुलुकलाई परिणाम दिन सकेन भनेदेखि त्यो त विकल्प त खोजिहाल्छ कुनै न कुनै रूपमा। त्यसकारण अहिले हामीले आत्तिहाल्ने बेला भएको छैन, तर के भने अपेक्षाकृत चाहिँ भएको छैन। म यो पनि भन्छु।
Thank you so much Hariji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै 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 धन्यवाद ऋषिजी। जुन कुरो यहाँ तपाईँ म गाउँमा आउँदाखेरि पनि सम्झेर जुन किसिमको सन्देश प्रवाह गर्न भनाइराख्न दिनुभयो, त्यो अत्यन्त राम्रो छ। यहाँको त गाउँतिर अहिले गाउँ गाउँमा वस्तुलाई कुँडो पकाउँदा, घाँस काट्दा, हलो जोत्दाखेरि पनि अनौवाती रेडियो राखेर सुन्ने यहाँको जुन कार्यक्रम छ त्यसको लागि अझै राज्यलाई चाहिँ सघाउने पक्षमा, राज्यको अस्थिरतालाई रोक्ने पक्षमा र मुलुकलाई अगाडि बढाउने पक्षमा यहाँको सञ्चार माध्यम अगाडि बढिरहनेछ भन्ने मलाई विश्वास पनि छ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क,